नागरिकको फोन कल रेकर्ड गरेर सरकारले सुन्न सक्ने सिस्टम अर्थात् टेरामक्स। यही प्रविधि लागू गर्न भएको खरिद प्रक्रियामा अर्ब बढी भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सञ्चार मन्त्री समेत रहेका सांसद मोहनबहादुर बस्नेत सहित 16 जना व्यक्ति तथा 2 कम्पनीलाई भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूबाट 3 अर्ब 21 करोड 83 लाख 77,182 रुपियाँ बेगो माग दावी गरिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा सांसद मोहनबहादुर बस्नेत सहित नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन सदस्यहरू धनराज ग्यावाली र टीकाप्रसाद उप्रेती, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवती राय पन्थ, उपनिर्देशक सुरेश बस्नेत, उपनिर्देशक हरिण्य प्रसाद बस्ताकोटी, उपनिर्देशक अच्युतानन्द मिश्र, प्राधिकरणका निर्देशक सुरेन्द्रलाल हाडा, निर्देशक दिपेश आचार्य, उपनिर्देशक सन्दीप अधिकारीलाई प्रतिवादी बनाइएको छ। त्यसैगरी परामर्शदाता भानराज सोलुसन र त्यसका मुख्य व्यक्ति तथा सीईओ जमल अनौती, भानराजका लोकल एजेन्ट बनेका कनेक्सन ट्रेडिङ प्राली र त्यसका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। अब नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयको उपसचिवदेखि मन्त्रीसम्म जोडिएको टेरामक्स भ्रष्टाचार प्रकरण के हो? आउनुहोस् द रिपोर्टरमा चर्चा गरौँ। के हो टेरामक्स? पहिले टेरामक्स प्रविधिबारे बुझौँ। Telecommunication traffic monitoring and fraud control system अर्थात् टेरामक्स। यसले दूरसञ्चार सेवा प्रदायकहरू अर्थात् नेपालको हकमा भन्दा नेपाल टेलिकम, एनसेल जस्ता कम्पनीहरूले जसले फोन कल लगायतका सेवा नागरिकलाई दिन्छन्, यिनै प्रदायकहरूको नेटवर्कलाई निगरानी गर्ने, यसमा भएका विवरणहरूमा सहजै पहुँच राख्ने काम गर्न सक्छ। यसको मतलब टेरामक्स प्रविधिमा जोडिएको कुनै टेलिकमको सिम मार्फत तपाईँ हामीले फोन गरिने फोन संवाद सरकारी निकायका अधिकारीले रेकर्ड राख्न वा सुन्न सक्छन्। तर नेपाल दूरसञ्चार प्राधिकरणले भने यसको उद्देश्य कल रेकर्ड नभई दूरसञ्चार सेवा प्रदायकहरूको नेटवर्कबाट हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलको मापन गरी राजस्व चुहावटको निगरानी गर्न, सेवाको गुणस्तरको साथै आपराधिक क्रियाकलापको निगरानी गर्न प्रयोग हुने दावी गर्दै आएको थियो। दूरसञ्चार सेवा दिने नेपाल टेलिकम, एनसेल जस्ता अपरेटरहरूको प्रणालीमा जडान गरी कुनै नियन्त्रण कक्षबाट अनुगमन गर्न मिल्ने यो प्रणालीबाट दूरसञ्चार कम्पनीहरूको घट्दो राजस्वको कारण पत्ता लाग्ने, सेवाको गुणस्तर बढ्ने र voice over internet protocol call bypass नियन्त्रण हुने दूरसञ्चार प्राधिकरणको दावी थियो। यहाँ समस्या नियतको हो। टेरामक्स प्रविधिको प्रयोग गर्न जिम्मेवारीमा बसेका व्यक्तिले चाहे भने सजिलै फोन रेकर्ड गर्न सक्ने दूरसञ्चार प्राधिकरण स्रोतकै अधिकारीहरू बताउँछन्। यस विषयमा प्राधिकरणले सञ्चार मन्त्रालयलाई पठाएको पत्रमा समेत उल्लेख गरिएको ती अधिकारीको भनाइ छ। त्यसो भए यसको खरिद प्रक्रियामा भ्रष्टाचार कसरी भयो त? भ्रष्टाचारको विषय बुझ्नका लागि यसको खरिद प्रक्रियालाई बुझ्नुपर्छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाको कार्यकालमा नेपालबाट विदेशमा कल बाइपास भएको, दूरसञ्चारहरू सेवाको गुणस्तर खस्किए पनि मापन गर्न नसकिएको भन्दै टेरामक्स प्रविधि जडान गर्नुपर्ने भन्दै उनी प्रक्रिया अघि बढाएका थिए। त्यसका लागि नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद र स्थापनाका बारेमा हाँडीगाउँ स्थित ज्वास कम्पनी प्रालीलाई अध्ययन गर्न लगाएको थियो। उक्त कम्पनीले यो प्रविधिले नागरिकको व्यक्तिगत विवरणसँग उनीहरूको फोन कल तथा म्यासेजमा पहुँच राख्ने भएकाले कानुन नबनाई स्थापना गर्न नहुने निष्कर्ष दिएको थियो। तर यसका लागि कानुन निर्माण सुरु नै भएन। बरु नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाको प्रस्ताव अनुसार 2074 असोज 17 गते तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहनबहादुर बस्नेतले खरिद प्रक्रियाका लागि नीतिगत निर्णय गरिदिए। त्यसका लागि तत्कालीन सञ्चार सचिव महेन्द्रमान गुरुङले टिप्पणी समेत नउठाएपछि मन्त्रीको ठाडो निर्देशनअनुसार काम सुरु भएको मन्त्रालयका अधिकारीहरू बताउँदै आएका छन्। त्यसको भोलिपल्टै प्राधिकरणको सञ्चालक समितिको बैठकबाट टेरामक्स प्रणाली स्थापना गर्ने काम अघि बढाउने भन्दै निर्णय नै गरियो। यसका लागि प्राधिकरणले नेपालको ग्रामीण क्षेत्रमा दूरसञ्चार विकास गर्न स्थापित ग्रामीण दूरसञ्चार विकास कोषको रकमबाट खर्च गर्ने भनेको थियो। तर यसका लागि न 2074 सालको नीति तथा कार्यक्रममा व्यवस्था गरिएको थियो, न बजेट विनियोजन नै गरिएको थियो। प्राधिकरणको बोर्ड बैठक सकिएको केही समयमा नै सरकार परिवर्तन भयो। सञ्चार मन्त्री बनेर आए नेकपा एमालेका नेता गोकुल बास्कोटा। उनको कार्यकालमा टेरामक्स खरिदका लागि प्राधिकरणले खर्च गर्न प्रस्ताव गरेको 25 करोड बढाएर 70 करोड पुर्याएर स्वीकृत गरिदिए। बजेट स्वीकृत भएपछि ठेक्का अघि बढेको थियो। ठेक्का प्रतिस्पर्धामा अन्य कम्पनीहरूलाई सुरुमै अयोग्य देखाएर लेबनानको भेन्डाई सोलुसन नामक अफसोर्स कम्पनीका लागि टेन्डर दिलाउने निश्चित गरियो। यस विषयमा अख्तियारमा उजुरी परेपछि अख्तियारले टेन्डर प्रक्रिया रद्द गरियो। उक्त समय ठेक्का प्रक्रियाका लागि आवश्यक कागजपत्र बनाउने अधिकारीकै सम्बन्ध देखिने कम्पनीलाई ठेक्कामा सहभागी बनाइएकोमा प्रश्न उठाइएको थियो। अख्तियारको निर्णय विरुद्ध लेबनानको कम्पनी सर्वोच्च अदालत पुग्यो। सर्वोच्च अदालतले 2 वर्षपछि कानुनी प्रक्रिया पूरा गरेर टेन्डर खोल्ने बाटो खोलिदियो। त्यसपछि सुरुदेखि नै कानुनै नबनाई नागरिकको कल रेकर्ड गर्ने तथा बिना प्रतिस्पर्धा मापदण्ड बनाउने व्यक्ति सम्बन्धित कम्पनीलाई नै ठेक्का दिन लागेको प्राधिकरणले फेरि ठेक्का प्रक्रिया सुरु गर्यो। यसका लागि 70 करोड पूरक बजेट स्वीकृतिका लागि सञ्चार मन्त्रालय पुग्यो। यति बेला पनि मन्त्री फेरिसकेका थिए।
सञ्चार मन्त्रालयमा यो निर्णय प्रक्रियामा उपसचिव मुकुन्द निरौला, सहसचिव विनोद प्रकाश सिंह हुँदा तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेट स्वीकृत गरिदिए। मुख्य कुरा के छ भने सर्वोच्च अदालतले समेत कानुन बनेपछि मात्रै नागरिकको फोन सम्पर्क विवरण, म्यासेज, कल डिटेल, लोकेसन लगायतका विवरण अनुसन्धान गर्ने निकायको पहुँचमा दिन मिल्ने भनिसकेको अवस्थामा कानुन नै नबनाई दूरसञ्चार प्राधिकरणलाई उल्लेखित विवरण रेकर्ड गर्ने प्रविधि राख्न सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले प्रक्रिया सुरु गराइदिए। अर्का सञ्चार मन्त्रीद्वय 70 करोड बजेट अनुमोदन गरिदिए र फेरि अर्का मन्त्रीले पनि पुनः बजेट अनुमोदन गरिदिए। तर कानुन बनाउने विषयमा कसैले सोचेनन्। यसरी कानुन नै नबनाई यति ठूलो प्रविधि खरिद प्रक्रियामा अघि बढाइएको विषयमा 2080 पुस 11 मा लेखा समितिले पनि विभिन्न प्रश्न उठाएको थियो। लेखा समितिले खरिद प्रक्रियाका कागजपत्र अध्ययनपछि उठाएको केही विषय यस्ता थिए। कानुनी पूर्वाधार बिनै खरिद प्रक्रिया अघि बढाइएको, टेन्डरको कागजात बनाउने कम्पनीको प्रतिनिधिलाई नै ठेक्का प्रतिस्पर्धामा भाग लिन दिइएको, टेन्डर मूल्याङ्कनमा कम रकममा ठेक्का प्रस्ताव गर्नेलाई समेत ठेक्का दिने उद्देश्यले आवेदकको प्राविधिक पाटोलाई बढी अङ्क दिएर आर्थिक पाटोलाई कम अङ्क दिएको, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका आधारमा ठेक्का दिने भनिए पनि 51% रकम भुक्तानी नेपाली मुद्रा नेपालमै भुक्तानी गर्ने भनिएको, लेबनानको कम्पनीका लागि भुक्तानी गर्ने भनिए पनि सिङ्गापुर, दुबई लगायतका मुलुकमा गरिएको, विद्युतीय टेन्डर प्रक्रियामा नगएको लगायतका कारण देखाउँदै प्रथम दृष्टिमै शङ्का गरेको थियो। अख्तियारको आरोप पत्रमा पनि सार्वजनिक निकायले कुनै पनि सेवा वा वस्तुको खरिद गर्दा सार्वजनिक खरिद ऐन 2063 तथा त्यस अन्तर्गतका नियमावलीको पालना गर्नुपर्ने हुन्छ भनिएको छ। तर टेरामक्स प्रणालीमा यी कानुनको व्यापक उल्लङ्घन भएको दावी अख्तियारले गरेको छ। आरोपपत्र अनुसार कार्यक्रमको योजना, बजेट र अनुमान बिना नै टेरामक्स उपकरण खरिदका प्रस्ताव माग गरिएको थियो। अहिले अख्तियारले मुद्दा दर्ता गर्दा पनि उपकरणको मूल्याङ्कनका लागि कुनै स्पष्ट मापदण्ड नराखिएकाले मूल्याङ्कन समितिले आफ्नै मनपरी ढङ्गले मूल्याङ्कन गरेको देखिएको ठहर गरेको छ। केही कम्पनीले प्रस्तावमा हार्डवेयरको जानकारी समावेश नगरेको भए पनि त्यही प्रस्तावलाई उच्च अङ्क दिई छनौटमा अगाडि ल्याइएको र प्रस्ताव भर्ने कम्पनीलाई मूल्य प्रस्ताव राख्ने अवधि सकिएपछि पनि फेरि सहमतिमा अवधि थपेर प्रस्ताव लिनु र सम्झौता गर्नु खरिद ऐनको स्पष्ट उल्लङ्घन भएको अख्तियारको आरोप पत्रमा जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट खुलेको थियो भ्रष्टाचारको पोल। ठेक्का प्रक्रिया भइसकेपछि दूरसञ्चार प्राधिकरणलाई लेबनानको कम्पनीले केही उपकरण पठाएको थियो, जसको मूल्य अस्वाभाविक थियो। कम्पनीसँग ठेक्का गरिसकेपछि भन्सार तिर्ने दायित्व कम्पनीकै थियो, तर त्यो उपकरणको भन्सार दूरसञ्चार प्राधिकरणले भुक्तानी गर्यो, जुन शङ्कास्पद थियो। ती सामान खरिद भएपछि प्राधिकरणले हतार हतार टेरामक्स लागू गर्न खोजेको थियो। उक्त समय हामीले यो रिपोर्ट बनाएका थियौँ, जुन डिस्क्रिप्सनमा पनि राखिनेछ। तर नेपाल टेलिकम र एनसेल जस्ता सेवा प्रदायकले आफ्ना सिस्टममा पहुँच नदिएपछि यो काम रोकियो। तर अहिलेसम्म टेरामक्सका लागि 1 अर्ब 10 करोड बढी खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। दूरसञ्चार प्राधिकरणका अनुसार उपकरण खरिदमा मात्रै 52 करोड भुक्तानी भइसकेको छ। अख्तियारले 16 जनालाई मुद्दा चलाउँदै गर्दा नेकपा एमालेका गोकुल बास्कोटा र काङ्ग्रेसका अर्का नेता ज्ञानेन्द्र कार्की सहित दुई सचिवलाई भने अख्तियारले जोगाएको छ। यो प्रकरणमा बजेट स्वीकृत गर्ने तत्कालीन सञ्चार मन्त्रीद्वय नेकपा एमालेका गोकुल बास्कोटा र नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रमाण अभाव भन्दै अख्तियारले मुद्दा चलाउन मानेको छैन। बास्कोटाले आफ्नो कार्यकालमा 70 करोड बजेट स्वीकृत गरेका थिए भने फेरि पछि ठेक्का प्रक्रियाका लागि बजेट रोकेको भन्दै बजेट स्वीकृत गरिएको थियो, तर उनीहरू दुवैलाई प्रमाण नपुगेको भनिएको छ। यसको प्रत्यक्ष फाइदा भने तत्कालीन सञ्चार सचिव महेन्द्रमान गुरुङ र वैकुण्ठ अर्याललाई पुग्यो। उनीहरूले नै तयार पारेको फाइलमा बास्कोटा र कार्कीले निर्णय गरेका थिए। अब मन्त्रीहरूलाई मुद्दा नचलेपछि सचिवहरूलाई कसरी चल्नु?